हामीले बुझ्नुपर्ने के कुरा हो भने हामीलाई एजेन्डा वाइज हामीलाई व्यक्ति चाहिएको छ, जसले व्यक्ति होस्, पार्टी होस्, राजा होस्, तर त्यसले हिन्दू राष्ट्र कायम गर्नु पर्यो, अहिले भएका व्यतिथिहरूलाई हटाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, गरिबहरूको उत्थान गर्नु पर्यो, तपाईँको बुढा वृद्धहरूको संरक्षण गर्नु पर्यो, बच्चाहरूको उत्थान गर्नु पर्यो। यति त हो कुरा, होइन? देशलाई परनिर्भरताबाट बचाउनु पर्यो, अरू देशहरूले चलखेल गरेकोबाट हामी बच्नु पर्यो, त्यति हो। सो त्यसको लागि पक्कै पनि अहिले भएका न त लिडरमा त्यो क्यापेबिलिटी छ र अहिले राज संस्था नै आइदिन्छ भने त्यो केही हुन्छ जस्तो लाग्छ। हामीलाई मुद्दा हाम्रो कायम गर्नु पर्यो, जनताले आफ्नो मुद्दाहरूमाथि कुरा गर्नु पर्यो, जनताले आफ्नो मुद्दामाथि होइन काम गर्नु पर्यो। त्यसपछि त्यहाँबाट जो लिडर निस्केर आउँछ त्यसले चेन्ज गर्छ, त्यसले बनाउँछ नेपाल साँच्चैकै, मलाई चाहिँ लाग्छ। अब यो सन्दर्भ, अहिलेको सन्दर्भलाई मार्केटमा, सेयर मार्केटमा है फेरि हामीले छिराउँदाखेरि के हेर्छौँ भने अहिलेको जुन परिवेश भएको छ, जुन पोलिटिकल सिचुएसन भएको छ, त्यसले त चाहिँ तपाईँको धेरै कुराहरू तपाईँको न त तपाईँको कुनै कल कारखाना खोल्न सक्छ, न कुनै व्यापार धन्दा आउन सक्छ, न लोन जान्छ। त्यसले के हुन्छ, ब्याज दर घट्छ, तपाईँको लिक्विडिटी बढ्छ, होइन? र यो पैसालाई लगेर तपाईँको पार्किङ गर्ने ठाउँ भनेको सेयर बजार हुन्छ। भनेपछि सेयर बजारमा एउटा ठुलो ठुलो चाहिँ तपाईँको एउटा ठुलो त्यो हुन सक्छ, ठुलो एउटा उछाल आउन सक्छ। र त्यो उछालले गर्दा तपाईँहरू हेर्नुहोस्, त्यसले तपाईँको पुरै इकोनोमीलाई चलायमान पनि गर्न सक्छ, होइन? अब भएको व्यवस्था के हुन्छ, कसरी हुन्छ, त्यो भविष्यको कुरा हो, होइन? अहिले हामीले के गर्छौँ र हाम्रो मार्केटमा हामी कसरी जान्छौँ, होइन, र हामीले आफूलाई सक्षम कसरी गर्छौँ भन्ने एउटा कुरा हो। सो आउने दिनहरूमा मलाई यस्तो लाग्छ तपाईँको सेयर मार्केटमा नयाँ हाई बनाउँछ, होइन? त्यो यो क्वार्टर पछि हुन्छ, फेरि तुरन्तै होइन, हायर हाई बनाउँदै जान्छ र हामीहरूले नयाँ नयाँ तपाईँको स्क्रिप्टहरूले अल टाइम हाईहरू बनाएको पनि आउने दिनमा देख्छौँ। मोहनजीले सोध्नु भएको छ त फाइनेन्समा नआउने हो तपाईँ? म अब आउँदिनँ। हेर्नुहोस्, मेरो जस्तो व्यक्ति जो मार्केटमा छ त्यसले एउटै स्क्रिप्टलाई एउटा लङ टर्मको लागि प्ले गर्छ, सर्ट टर्म होइन। किनबेच मात्र आफ्नो, म चाहिँ आफ्नो पैसा म्यानेज गर्नको लागि गर्छु, तर लङ टर्म मेरो एउटै स्क्रिप्टहरूमा तपाईँको एउटा ठाउँबाट अर्को, एउटा ठाउँबाट अर्को ठाउँ पुर्याउनको लागि मेहनत हुन्छ। त्यो हरेक दिन अरूको 1000, 2000, 1 लाख कित्ता खाएर त्यो हुने छैन। त्यसको लागि एउटा चङ्क अफ तपाईँको स्टेक लिएपछि मात्र हुनसक्छ, धेरै ठुलो होइन। सो त्यो ठुलो स्टेक हामीले मोरलेस होइन लिइसकेको छौँ। केमा भने अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा। अब त्यो ultra low cap development bank चारवटामा हामीले आफ्नो स्टेक लिइसकेको छौँ। त्यो स्टेकलाई अब तपाईँको इन्हान्स गर्दै जाने हो हामीले, इन्हान्स होइन, अलिकति किन्ने बेच्ने तर माथि बढाउँदै जाने हो। बुल आउँछ अटोमेटिकली तिनीहरू बढी राइज गर्छ, हामीले हाम्रो फन्डहरू रिजर्भ गरेर राख्छौँ जुन तपाईँको मार्केट चल्दाखेरि त्यसमा इन्जेक्ट गरेर त्यसलाई हाइपर ग्रोथतिर लग्नको लागि होइन। सो हाम्रो दिशा एकदम क्लियर हुनेछ, भिजन एकदम क्लियर हुनेछ, यताउता लाग्ने छैनौँ होइन। अब यो बुलको लागि यो लक गरेर अगाडि बढ्ने हो, अर्को बुलमा के गर्ने हो, अर्को बुलमा सोच्ने हो। अहिलेको लागि यिनी अल्ट्रा लो क्याप जहाँ राइट सेयर पनि आउँछन्, जहाँ बोनस सेयर पनि आउँदैछ र जसको तपाईँको फन्डामेन्टल पनि स्ट्रङ छ, तिनीहरूमा फोकस भएर हामीले लगानी गर्ने हो। र एउटा तृष्णाजीले एउटा ग्रुप पनि बनाउनु भएको छ, म त्यसमा छु होइन, त्यसमा म हेरिरहेको छु तपाईँहरूको कमेन्ट्स। सो त्यो उहाँले बेसिकली त्यो ग्रुप बनाउनु भएको छ जसले 1000 किताबभन्दा बढी बाई गर्न सकोस् टाइम आएको बेला र साँझ सेयर गरोस्, तिनीहरूलाई मात्र त्यो ग्रुपमा राखेका छन् ताकि तपाईँको जब माथि जान्छ नि तब वात वातै माथि लग्न हेल्प होस् हामीहरू सबैको स्क्रिप्टहरू। सो काम गरिरहेछ, अरू साथीहरूले पनि गरिरहेछ होइन। इन्क्लुड सबैलाई गर्न सकिन्छ मेडिटेसन लभजी होइन, तर 1000 किताबभन्दा तललाई अहिले इन्भल्भ गरेको छैनौँ किनभने त्यसले चाहिँ गाह्रो पार्छ। जसले जहाँ तपाईँको एभ्री साँझ उनीहरूले सेयर गर्छ आफूले किनेको सेयरको स्लिप। सो त्यो चाहिँ तृष्णाजीले बनाउनु भएको छ, मैले होइन, म त्यहाँ मेम्बर छु। सो म हेरिरहेको छु त्यो सबै च्याटहरू। मैले अहिले कमेन्ट गरिरहेको छुइनँ, मैले त्यहाँ टाउको दुखाइ गरेको छुइनँ किनभने समय आएको छैन। समय आउँछ, समयको प्रतीक्षा गर्ने हो र जो मान्छेहरूले समयमा सही समयमा सही तरिकाले इन्ट्री गर्नुहुन्छ तिनीहरूले पैसा पाउँछ होइन। सो तृष्णाजी, कृष्णजी होइन, तृष्णा आएको छ कि छैन अहिले? उहाँ चाहिँ उता हुनुहुन्छ, के भन्छ विदेशमा कता कतार सतारमा हुनुहुन्छ। सो होइन, सो हामीहरूले आफ्नो बललाई त्यसै त्यसै बिगार्ने होइन, हामीले हाम्रो बललाई सही तरिकाले युज गर्ने हो है, त्यसरी हामी जाने हो। सो यो कुरालाई जहिले पनि ध्यान दिनु होला कि मान्छेहरूले के सोध्छ, आज किन सर्किट लगाउँदैन, भोलि किन लगाउँदैन। सर्किट लगाउनु सल्युसन होइन, राइट खाएर त्यसपछि 1500 2000 भए पो मजा आउँछ, डबल ट्रिपल हुनु पर्यो नि। सो यो कुरालाई जहिले पनि याद गर्नु होला साथीहरू। मार्केटमा खेलाडी छैन, त्यो स्क्रिप्टमा लागेर जतिसुकै राम्रो स्क्रिप्ट भए पनि त्यहाँ कुनै उपाय छैन। सो हामीहरूले बेसिकली खेलाडी भएको जहाँ तपाईँहरूले पैसा बनाउन सक्नुहुन्छ, क्यापिटल गेन गर्न सक्नुहुन्छ, त्यसमा लाग्ने हो। हाम्रो सिन्धु राम्रो सिन्धु। सो आउने दिनहरू मैले राम्रो देखिरहेको छु यार। I don't know, I may be wrong होइन, तर मलाई लाग्छ यो जुन अहिले सिचुएसन चलिरहेछ यसले गर्दा तपाईँको मार्केट चाहिँ अल टाइम हाईतिर जान्छ। नरेन्द्र सी एचडिसीमा धेरै डुब्यो डुब्यो भने सिफ्ट गर्नुहोस् नि अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा, किन टेन्सन लिनु भएको छ पूजाजी है? टेन्सन नलिनु। सेयर बजारको बारेमा केही कुरा गर्नु छ भने अब जो साथीहरू आउनुहुन्छ उहाँहरूले ह्यान्ड रेज गर्नु होला, म तानिदिन्छु, तर सर्टमा है, धेरै लामो कुरा नगरिदिनु होला प्लिज। हस् ल बोल्नु सर। लाइभ सेयर नगर्दा आज हामी 300 जना मात्र छौँ, तर राम्रो लागिरहेछ सर्टमा कुरा। ल बोल्नुहोस् नि, जसले पालो पाएको छ बोल्नु।
दाइ मेरो चाहिँ एउटा कुरा थियो है।
हजुर।
दाइ, लगातार 2 दिन मार्केट बढ्यो, तर यो सिन्धुको चाहिँ किन त्यस्तो बढ्दा नि बढेन, घट्दाखेरि चाहिँ एकै दिनमा अब 7% घट्यो है, खास के हो कुरो यो चाहिँ?
अहिले भर्खर त मैले कृष्णजी एक्सप्लेन गरेको थिएँ भर्खर त। मात्र बढाउनु is not a विकल्प है, बढाएर त्यसलाई सस्टेन गराएर त्यहाँबाट माथि लग्नु र राइट खानु छ भनेपछि हामीले त्यस्तो हामी इम्पेसेन्ट भएर हुन्न कि हामीले राइट खानु छ भने हामी पेसेन्सली जानु र विश्वास गर्नुहोस् नि, जो त्यहाँ छ, जो खेलाडी त्यहाँ छ त्यसले तपाईँहरूको साथ छोड्दैन, तपाईँहरूसँग छ, निर्धक्क भएर बस्नुहोस् नि, टाइम आउँछ, टाइम आएपछि छोड्ने छैन होइन। गलत समयमा गलत आफ्नो फन्डहरूलाई 50-60 करोडलाई त्यसै हालेर 2-3 वटा सर्किट हालेर हाम्रो सल्युसन छैन। हाम्रो लङ टर्म भिजन छ which We will achieve है। त्यो बुझ्नुहोस् है सर, ठिक छ?
दाइ, यस्तो हो क्या, यो जो यो सर्किटको कुरा छ नि दाइ, सर्किट चाहिँ मेरो विचार यस्तो लाग्छ, यो दिनमै सर्किट लगाउने होइन, अब फेरि यो 1000कोलाई 1200मा पुर्याउने, अब 1200मा अब जाने बित्तिकै जो 1000मा इन्ट्री गरेको उसले 1200मा फालिदिन्छ क्या होइन। तर जो हामी चाहिँ पहिलादेखि नै हामीले यो लगानी गरेर हाम्रो त लगभग 2 महिना जति नै भयो होइन। हामी अब त्यतिखेर गरेको मान्छेहरू चाहिँ अब जतिखेर पनि अब 1200-1300 पुग्छ, फेरि 1000मा झर्छ होइन। तर त्योभन्दा जस्तो मेरो सुझाव चाहिँ ऊ है, यो चाहिँ सुझाव जस्तो प्रत्येक दिन बरु 5 अङ्क नै किन नबढोस् होइन, तर स्टेप स्टेप बढ्दै गएको चाहिँ राम्रो हुन्छ। जो हामी चाहिँ लगानी गरेर आएको उनीहरूको चाहिँ मनोबलै घटिदिन्छ क्या त, एकैचोटि 1200-1300 जान्छ, फेरि 1000 जाँदाखेरि चाहिँ होइन।
म एउटै
जस्तो नारायणी डेभलपमेन्ट बढ्यो नि, त्यसरी नै स्टेप जस्तो अब दिनमा ल 2 अङ्क नै किन नबढोस् होइन, तर हरियो क्यान्डल भयो भने चाहिँ राम्रो देख्छ नि है।
पर्फेक्ट हो कृष्णजी, हजुरको कुरामा म विश्वास गर्छु। तर हजुरले के बुझ्नुभयो भने नारायणी डेभलपमेन्ट ब्याङ्कमा के भयो, यो दुईटा ब्रोकरले एकअर्कामा म्याचिङ गर्दै एभ्रिडे माथि तल गरिरहेछन्, राइट होइन? बायर कोही पनि छैन, बायर छैन किनभने फन्डामेन्टली धेरै कमजोर छ होइन। भोलि देशको कारोबार रोक्का हुने चान्सेस पनि छ। भनेपछि हामीले हाम्रो राइट खाएपछि तपाईँको 1,500-2 हजार पुग्यो भने 3 गुणा 4 गुणा त आफै भयो नि। हामीले त्यसरी सोच्ने हो कि। र मनोबल जो मान्छेहरू हामीसँग 2-3 महिनाको लागि छैनन्, लङ टर्म छैन अलिकति, ती मान्छेहरूलाई राखेर पनि के गर्नुहुन्छ? तिनीहरू त लाइबिलिटी हो हाम्रो लागि। यी 100 रुपियाँ माथि गयो हामी ठोकिदिन्छौँ, उनीहरूले ठोक्दा होइन हाम्रो बाइङ क्यापेसिटी यदि कमजोर भयो भने भोलिको लागि हामीले के गर्ने? हामीले लङ टर्म प्लानिङ गर्ने हो। म आजको लागि प्लानिङ गर्दिनँ, म 6 महिनाको लागि प्लानिङ गर्छु साथी। यो कुरालाई जहिले पनि याद गर्नु होला। मैले आज पकाम आजै खाम भनेर होइन, मसँग एक ब्याग रासन छ भने आज यति युज गर्छु, पहिले त्यसको प्लानिङ गर्छौँ हामी है। सो जो हुनुहुन्छ उहाँहरू निर्धक्क भएर बस्न चाहिँ सक्नुहुन्छ मलाई जस्तो लाग्छ है। अरू
अनि दाइ, यो जो राइटको कुरा छ, यो राइट चाहिँ कति महिनासम्म चाहिँ अब हामीले भर्न पाउने हो?
2 महिना लाग्छ हजुर, 2 महिना लाग्छ। त्यसैले मैले भने कम्तीमा 3 महिना तपाईँहरू बस्नुपर्छ जो आउनु भएको छ। 3 महिना यदि बस्ने होइन भने नकिन्नुहोस्, फाइदा छैन। 3 महिना जो बस्छ तिनीहरूको लागि हो। जहाँबाट तपाईँको लङ टर्म भिजन अन हुन्छ नि, त्यहाँबाट त्यहाँ सेलरै हुन्न। अहिले कति हुन्छ? 10-20 हजार किता सेलर हुन्छ जम्मा। र जुन दिन तपाईँको लङ टर्म भिजनको कुराहरू खुल्यो त्यो दिन तपाईँको 10 किता पनि सेलर पाउन गाह्रो हुन्छ।
दाइ, अब बस्नु त परिहाल्यो, अब हाम्रो त अब किनेकै अब 3 महिना जति भइसक्यो है, अब होल्ड गरेको पनि त्यसमा पनि फेरि बिच बिचमा फेरि उठाइयो, त्यसपछि अस्ति 1300मा पनि 300-400 किता, त्यसमा पनि 1300मा पनि हानियो।
3 महिना अझै छ।
अब यस्तो छ अहिले चाहिँ। अब त्यही भएर अब हजुरलाई सोधेको नि, अब हामीले कति महिनासम्म चाहिँ होल्ड गर्दा चाहिँ अब यसको एकदम हामीले सोचेको त्यति सोचेको एक्सपेक्ट त नगरौँ कि, जस्तो अब हामीले नर्मल्ली चाहिँ यतिसम्ममा चाहिँ हामीले होल्ड गर्दा ठिक होला जस्तो।
राइट खाएर कम्तीमा 1500 2000 हुनुपर्छ मेरो विचारमा, राइट खाएपछि। अनि पो हाम्रो भाउ हामीले 3-4 गुणा पाउँछौँ, नत्र 4 गुणा कसरी पाउँछौँ? ल बुझाउनुहोस्, कुन चाहिँ स्क्रिप्टमा मलाई पुरै 350 वटा जुन स्क्रिप्ट छ, एउटा फोन आयो है, एउटा फोन आयो।
कृष्णजी कहाँबाट हो र?
हजुर, म यता ललितपुरदेखि नै हो।
ए, त्यही त नि, म यहाँ पोखराबाट हो कि।
हजुर, यो जुन एस्पेक्ट थियो त्यस्तो भएन कि सिन्धुमा। जस्तो अब जस्तो न्युज आउने बित्तिकै जुन तरिकाले बढ्ला भन्ने सोच थियो, तर त्यो भएन। सो
त्यही त नि।
कुरा राख्दा।
झ्याम्मै तलै आयो नि त, आउने बित्तिकै त मान्छेको एक्सपेक्टेसन भर्सेस रियालिटी भइसक्यो कि त्यो
हो नि हो। अब तपाईँको हामी जस्तो नर्मल स्टुडेन्टहरूले अब 200-300 रुपियाँ 200-300 किता नै अब 1300मा उठाएको छ। अब अहिले यति आउँदाखेरि त मान्छेहरूलाई त नरमाइलो त लागिहाल्छ नि।
त्यो त्यही त नि। अब यसमा एक भनेको दिपेन्द्र दाईसँग हिँड्ने भनेको अलिकति साना लगानीकर्ताहरू नै हुन् म्याक्सिमम्। अब दाइले नि त्यो बुझ्नु भएको छ होला लगभग, होइन? अब भविष्य
हजुर, त्यो चाहिँ हो कि अब अनि हामीले पनि सुरुमै किन।
डबल ट्याप गर्नु होला। सबैजनाले चाहिँ ल्यापटप डबल ट्याप गर्नु न है।